Hello friends, welcome back to my channel. आज म हजुरहरूलाई पन्जाबको एउटा फेमस म्युजियम देखाउँदैछु। यो म्युजियम म बस्ने ठाउँदेखि नजिकै पर्दछ। यो म्युजियमको नाम मेमोरियल म्युजियम हो। लकडाउन सुरु हुनुभन्दा पहिला गएको थियो हामी यो म्युजियममा घुम्नको लागि। मेरो जेठानी दिदी, दाई, बाबुहरू, मेरो हस्बेन्ड, मेरो बाबु हामी गएको थियौँ। यहाँ हाम्रो तिनजना बाबुहरू सिँढी चढ्दैछन् अनि फोटो पनि खिच्दैछन्। कस्तो राम्रो रहेछ।
यहाँ बिच बस न, फोटो खिच्नु सबैले। चाइनामा यस्तै छ एउटा पुल होइन ब्रो, मान्छे यसो जान्छ यार गरेर। के चाहियो? टाइगर चाहियो अरे यार।
यसको भित्र के हो?
जाउँ जाउँ, आइज।
यसको भित्र के हो?
रुक्नु रुक्नु, यहाँ आउनु, एकचोटि फोटो खिचौँ। यहाँ आउनु यहाँ। सबैले म खिचिदिन्छु फोटोहरू।
घाम नछोड्नु त, घाम नछोड्नु न।
त्यसभित्र पानी हुँदैछ।
यहाँ यो मेरो ब्याकग्राउन्डमा रहेको यो हात्ती छ अनि हात्तीमाथि बसेको यो मान्छेहरू देखिएको छ। यो चाहिँ नक्कली हो, हेर्दा रियल जस्तो देखिन्छ तर यो नक्कली हो। उहाँ मेरो हस्बेन्ड। हाम्रो चाहिँ यहाँ फोटो खिच्ने कार्यक्रम भइरहेको छ। पन्जाबको पहिलाको राजाहरू यसरी हात्तीमा चढेर यसरी लडाइँ गर्न जान्थे, यस्तै यस्तै कुराहरू देखाइएको छ। यहाँ मेरो हस्बेन्ड बाबुको फोटो खिच्दै हुनुहुन्छ अनि मेरो बाबुको पछाडि ब्याकग्राउन्डमा रहेको जो पोस्टर छ यो चाहिँ पन्जाबीहरूको वेशभूषा हो र यहाँ भाङ्गडा डान्स गरिएको देखाइएको छ। अनि यो चाहिँ पुरा इन्डियाको नक्सा। उहाँ मेरो जेठाजु दाई। अनि मेरो जेठानी दिदी, दाई। यहाँ यो पोस्टरहरू, मूर्तिहरू सबै पन्जाबको पहिलाको राजा महाराजाहरूको, मन्त्रीहरूको बारेमा उनीहरूले गरेको गतिविधिहरू देखाइएको छ। त्यहाँ लेखिएको पनि छ। मेरो हस्बेन्ड दाईहरू पढ्दै हुनुहुन्छ। यो म्युजियम एकदम ठुलो छ। एउटा ढोकाबाट छिरेर भित्र गइसकेपछि भित्र घुम्दै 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 हेर्दै हेर्दै घुम्दै घुम्दै भित्र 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 धेरै भित्र छ। अनि निस्किने बेलामा अर्को ढोकाबाट निस्किने ठाउँ छ। यो म्युजियमको चाहिँ बिल्डिङ 4-5वटा बिल्डिङ छ। अनि अलग अलग बिल्डिङ, एउटा बिल्डिङ घुमेर सकिएपछि फेरि अर्को बिल्डिङमा जानुपर्ने हुन्छ। यहाँ मेरो हस्बेन्ड घोडाको फोटो खिच्दै हुनुहुन्छ। यो घोडा देखिएको छ अनि घोडामाथि मान्छे सवार देखिन्छ। यो नक्कली हो, एकदम रियल जस्तो गरी बनाइएको छ। अनि मान्छेले पनि लगाइएको लुगा चाहिँ पनि सक्कली हो, साँच्चैको लुगा लगाइएको अनि नक्कली मान्छे देखिएको छ, बनाएर राखिएको छ यसरी। माथि फेरि यहाँ इगल राखिएको छ यसरी, एकदम सक्कली जस्तो देखिएको छ। इगल के भन्छौँ हामी नेपालीमा, चिल भन्छौँ।
म चाहिँ यहाँ फोटो खिच्न जाँदैछु। यहाँ लस्करे घोडाहरू अनि घोडामाथि मान्छे यसरी सवार गरिएको देखिएको छ। हेर्दा एकदम रियल देखिन्छ, तर यो नक्कली हो। यो घोडा पनि नक्कली हो अनि मान्छे पनि नक्कली हो। तर यो मान्छेले लगाइएको जो शेरवानी लगाइएको छ कि पन्जाबीहरूको शेरवानी भन्छन् यो लुगालाई शेरवानी, अनि तल कक्सुस लगाइएको छ अनि माथि टाउकोमा पगडी लगाइएको छ, गहनाहरू, यो गहनाहरू चाहिँ सबै लगाइएको छ, तर मान्छे नक्कली हो। लुगा, जुत्ता, लुगा, गहना, गरगहनाहरू लगाइएको छ। यसरी एकदम साँच्चीको जस्तो गरी बनाइएको छ। यहाँ यो राजाको दरबार जस्तो देखाइएको छ। पहिलाको पुरानो राजाहरू अनि मन्त्रीहरू कुनै मिटिङ जस्तो देखिएको छ। एकदम हेर्दा एकदम रियल जस्तो मान्छे जस्तो देखिन्छ। मलाई त डर पनि लागेको थियो हेर्दा हेर्दा सबैजनालाई देख्दा देख्दा, तर सबै नक्कली हो। एकदम रियल जस्तो देखिन्छ। यो सबै नक्कली हो। एकदम नक्कलीलाई पनि लुगा लगाएर एकदम सेम टु सेम मान्छे जस्तो देखाएर यसरी सजाएर राखिएको छ। गरगहनाहरू लगाएर दारी जुङ्गा सबै बनाएर हेरिराख्दा त डर पनि लाग्छ। आँखाहरू पनि एकदम सेम टु सेम, हातको औँलीहरू पनि सेम सेम एकदम सेम रियल जस्तो नै लाग्छ। हामी म्युजियम घुमेर सकिसक्यो। अहिले हामी लिफ्टबाट बाहिर निस्किँदैछौँ।